नमस्कार सम्पूर्णलाई स्वागत छ। म राजेन्द्र ढुङ्गाना। सदा झैँ आज पनि म तपाईँकोमा आइसकेको छु र तपाईँहरूले एकछिनमा थाहा पाइहाल्नुहुनेछ भिडियो हेरेर भिडियोमा के छ भन्ने कुराहरू। र मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्ने अनुरोध गर्छु। Thank you so much.
कोरियामा फिल्म हेर्न कुन फिल्म हेरे भन्दा पनि यस्तो रमाइलो, कहिलेकाहीँ रमाइलो पनि गर्नु पऱ्यो भनेर। अब हामी ट्याक्सीको पर्खाइमा छौँ आज। ट्याक्सी आउन बित्तिकै चढेर सर ल उताबाट ट्याक्सी पनि लगभग आइसक्यो जस्तो छ। ट्याक्सी पनि आइसक्यो जस्तो छ। ल ट्याक्सी पनि आइसक्यो। अब ट्याक्सीमा हामी चढ्छौँ। ल अब ट्याक्सी आइसक्यो, हामीमा चढ्यौँ। अब तपाईँहरूलाई त्यहाँ पुगेपछि फेरि झरेपछि देखाउँछु। ल अब जाँदैछौँ अहिले, बाटोमा लगभग आधा बाटोमा पुगिसकेका छौँ। एकछिनमा फेरि पुग्नेवाला छौँ फिल्म हेर्ने स्थानमा। ट्याक्सीमा छौँ अहिले हामी। अब रातिको बेला खासै देखिँदैन, अब दिनमा भइदिए देखिन्थ्यो, तपाईँहरूलाई राम्रोसँग देखाउँथेँ मैले। ल त्यही पनि एउटा सानो प्रयास हो मेरो, यो देखाउँदैछु हजुरहरूलाई। ल हेर्नुहोस् त, देखाउँछु तपाईँहरूलाई। खासै देखिँदैन अहिले टाढा भएर। ल हेर्नुहोस् अपार्टमेन्टहरू कति दामी छ। ल हेर्नुहोस् त, हाम्रो सपनाको देश भन्ने यही हो कोरिया। ल हाम्रो होइन सबैको। अब लगभग झरिहाल्यौँ साथीहरूसँग मार्ट। ल हामी फिल्म हेर्ने स्थानमा पुगिसक्यौँ। सहर हामी अहिले जेब्रा क्रसिङ गर्दैछौँ। यो बजारतिर आयौँ, दामी छ। वाह, कोरियाको बजार दामी छ। ल हेर्नुहोस् त, हामी अहिले हल्का यहाँ घुम्दैछौँ। ल हेर्नुहोस् त, अब सिमी खतरा छ बजार। घुम्दैछौँ हामी। यो हामी आउने एउटा मेन सिटीमा आज हामी चाहिँ फिल्म हेर्ने यात्राको क्रममा हामीले यसो यो सुट गरिरहेका छौँ। समुद्रको छेउमा यहाँहरूलाई हेर्न मिल्यो। अगाडि केबल कार पनि छ, यहाँबाट देखिरहेको छ हल्का हल्का। ल हेर्नुहोस् त, झिलिमिली लाइटहरू, त्यो चाहिँ केबल कार हो। हाम्रो साथीहरू फोटोसुट दिनुहोस्, फोटोसुट गर्दै हुनुहुन्छ। यस्तै गरी अर्को साथी पनि हाम्रो यहाँ फोटोसुट गर्दै हुनुहुन्छ। यस्तै गरेर हामी चाहिँ आज शनिबार चाहिँ रमाइलो गर्दैछौँ। तपाईँ पनि जहाँ हुनुहुन्छ त्यसरी रमाइलो गर्नु होला भन्ने म अनुरोध गर्दछु। ल हेर्नुहोस् कति राम्रो रमाइलो दृश्य देखिरहेको छ। ट्याक्सीमा अहिले लगभग रातिको 12:30 बजिसक्यो होला। ल हेर्नुहोस्, यो चाहिँ फ्लाइओभर कोरियाको अन्डरग्राउन्ड, सबैले हेर्ने लायक रहेछ, पारिवारिक बसेर सबैले। ल।
भाइलाई के भन्नुहुन्छ फिल्मको बारेमा? के छैन। हाम्रो श्याम सरलाई के भन्नुहुन्छ? राम्रो लाग्यो नि फिल्म त। फाइनल्ली रुममा पनि पुग्यो अब साथीहरू। ल यस्तै यस्तै भिडियो फेरि पनि हेर्दै गर्नु होला। म हजुरलाई मन पऱ्यो भने लाइक, सब्सक्राइब र कमेन्ट पनि गर्नु होला भन्ने आशा गर्दछु। Thank you very much.